एभिन्युज खबरका लागि विशाल मिडिया ग्रुपको प्रस्तुति कार्यक्रम उद्यमी संवाद।
चलाउनु, चर्खा काट्नु, रुबो उमारी कपडा बुन्नु, आफ्नै नाच र गानु मरम्नु, स्वाभिमानी भई हिँड्नु।
राष्ट्रिय उद्यमीहरूको बाक्लो उपस्थित रहेको रूपन्देही जिल्ला राजनीतिक रूपमा जति शक्तिशाली छ त्यही मात्रामा उद्यमशीलताको विकासमा पनि यहाँका उद्यमीहरूले खेलेको भूमिका प्रशंसनीय छ। गौतम बुद्धको पवित्र जन्मस्थलको रूपमा विश्व सामु परिचित यो जिल्ला प्रदेश नम्बर 5 को राजधानी पनि हो। सरकारले औद्योगिक क्षेत्रको विकासका लागि देशका विभिन्न भूभागमा सञ्चालन गरेको बुटोल औद्योगिक क्षेत्र पनि यसै क्षेत्रमा पर्छ र यो क्षेत्र पहाडी र मध्यपश्चिमका धेरै जिल्लाको व्यावसायिक केन्द्र पनि हो। यस क्षेत्रका उद्यमीहरूको वर्तमान अवस्था, उद्यमीहरूको समस्या र अवसरमा केन्द्रित रहेर आजको उद्यमी संवादको बहस रूपन्देहीको सुन्दर नगरी बुटोलबाट। उद्यमी संवाद टेलिभिजन कार्यक्रममा विशाल गैरीको नमस्कार। यो टेलिभिजन कार्यक्रम प्रदेश नम्बर 5 को राजधानी बुटोलबाट तयार पारेका छौँ। उद्यमी संवाद टेलिभिजन कार्यक्रम एबी न्युज खबरका लागि विशाल मिडिया ग्रुपले नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, घरेलु तथा साना उद्योग विकास समिति, नेपाल उद्योग परिसंघ र हेफर इन्टरनेसनल नेपालको संयुक्त सहकार्यमा तयार पारेको हो। आज हामी प्रदेश नम्बर 5 को समृद्धि कसरी सम्भव छ, त्यसमा उद्यमीहरूको भूमिका के रहन्छ र राज्यले प्रदेश नम्बर 5 को उद्यमशीलताको विकासका लागि कस्ता योजनाहरू निर्माण गरेको छ र यस क्षेत्रका उद्यमीले भोग्दै आएका समस्या, चुनौती र अवसर कस्ता खालका छन्, यिनै विषयको सेरोफेरोमा आजको उद्यमी संवादको बहस केन्द्रित गर्दैछौँ। र यो छलफलमा हामीसँग सहभागी हुनुहुन्छ प्रदेश नम्बर 5 का उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लिला गिरिज्यू। त्यसैगरी यो छलफलमा सहभागी हुनुहुन्छ प्रदेश नम्बर 5 का प्रादेशिक योजना आयोगका उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठज्यू र हामीसँग यो क्षेत्रका वरिष्ठ उद्यमी एवं नेपाल उद्योग परिसंघका प्रदेश नम्बर 5 संयोजक एजाज आलमज्यू सहभागी हुनुहुन्छ र उहाँसँगै यो हलमा रूपन्देही उद्योग सङ्घका पूर्व अध्यक्षज्यूहरू, प्रदेश सभासद बिष्णु पन्थी लगायत 100 भन्दा बढी उद्यमीहरू यो कार्यक्रममा सहभागी हुनुहुन्छ। उद्यमज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ प्रदेश नम्बर 5 को उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री पनि हुनुहुन्छ।
हजुर।
सरकारले नीति तथा कार्यक्रम पनि ल्याइसकेको छ, बजेट पनि आइसकेको छ।
हजुर। हजुर।
प्रदेश सरकारले लिएर आएको प्रथम बजेट, नीति तथा कार्यक्रमले यो क्षेत्रका उद्यमी व्यवसायका लागि कस्ता खालका कार्यक्रम र योजना ल्याएको छ?
सर्वप्रथम त म यहाँहरूको यो कार्यक्रम मार्फत सबै दर्शकहरूलाई र यहाँ उपस्थित महानुभावहरूलाई अभिवादन टक्राउन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। वास्तवमा अहिलेको नीति कार्यक्रम र हाम्रो बजेट तपाईँहरूसँगै छ, तपाईँहरूसँगै छ भनेर मैले यस मानेमा भनेको छु। हामी विगत लामो समयदेखि बुटोलमा उद्योगीहरूले उद्योग सञ्चालन गर्नुभएको छ। ती उद्योगहरूमा धेरै समस्याहरू छन्। हामीसँग भएको औद्योगिक क्षेत्रको क्षेत्रफल कम छ। धेरै उद्योगहरूले उद्योग सञ्चालन गर्न जग्गाको उपलब्धताको बारेमा विगतमा धेरै सङ्घर्ष पनि गर्नुभएको थियो। त्यसका साथै यहाँहरूका आफ्नो उद्योगमा आइपर्ने विभिन्न समस्याहरू छन्। त्यो राष्ट्रिय नीतिको कारणले, राष्ट्रले औद्योगिक क्षेत्रमा उचित ध्यान दिन नसकेको कारणले र यिनै कुराका बीचमा हाम्रो यो बजेट नीति कार्यक्रम अगाडि बढाइएको छ।
हस्, म तपाईँलाई यही प्रश्नसँगै जोडिएर अर्को प्रश्न राख्न चाहन्छु।
हजुर
विगतको इतिहासलाई हेऱ्यौँ भने उद्योग मन्त्रालयलाई हेर्ने दृष्टिकोण राजनैतिक तहमा त्यति सुखद छैन।
हजुर
धेरै नेताहरू उद्योग मन्त्री बन्न नचाहने र अहिले तपाईँ प्रदेश सरकारको उद्योग मन्त्री हुनुहुन्छ र बजेटका दृष्टिकोणले काम गर्ने ल्याकत र हैसियतका हिसाबले धेरै मानिसहरूले यसलाई कमजोर मन्त्रालयको रूपमा पनि भन्छन्।
हजुर हजुर
तपाईँले अघि पनि उल्लेख गर्नुभयो, हामी धेरै योजना निर्माण गरेका छौँ भन्नुभयो।
हजुर।
बुदागत रूपमा, मूर्त रूपमा अहिलेको बजेटले, नीति तथा कार्यक्रमले के के कुराहरू समेटेको छ? म तपाईँसँग बजेटको दृष्टिकोणले र नीति तथा कार्यक्रममा उल्लेख गरिएका यसको सङ्ख्या र आकारका दृष्टिकोणले म प्रश्न राख्छु।
राज्यले समुचित सम्बोधन गर्न नसकेको क्षेत्र हो यो।
हजुर
त्यही कारणले पनि हामी पछि परेका छौँ। कतिपय राष्ट्रिय उद्योगहरू, राष्ट्रले सञ्चालन गरेका उद्योगहरू राष्ट्रिय नीतिकै कारणले ती धराशायी भएका छन्।
हजुर हजुर।
हाम्रो विडम्बनायुक्त इतिहासबाट हामी अगाडि आएका छौँ।
फेरि आउँछु, म प्रकाशजीकोमा पुग्न चाहन्छु। तपाईँ प्रदेश नम्बर 5 को प्रादेशिक योजना आयोगको पहिलो उपाध्यक्ष पनि हुनुहुन्छ र बजेट नीति तथा कार्यक्रम आइसकेको छ। नीति तथा कार्यक्रम निर्माण र बजेट निर्माणमा तपाईँको भूमिका पनि महत्त्वपूर्ण देखियो। कुन कुन कारणले गर्दा प्रदेश नम्बर 5 को बजेट र नीति तथा कार्यक्रम उद्यमी मैत्री छ भन्न सकिन्छ? यसका आधारहरू के के हो?
अब अहिलेको हामीले यो प्रदेश 5 को समृद्धिको आधार के भनेर भन्दाखेरि हामीले कृषि, पर्यटन र उद्योग भनिरहेका छौँ, त्यसलाई जोड दिइरहेका छौँ। अब हामीले तिनटैलाई नै सँगसँगै लाने पक्षमा छौँ। त्यस कुरामा नै अहिलेको नीति बजेटहरू छ। जस्तै कृषि भन्दा बित्तिकै कृषिलाई आइसोलेटेड ढङ्गबाट पनि हेरिनु हुँदैन।
हजुर
कृषिजन्य उद्योग, कृषिमा आधारित उद्योग, वन्यजन्य उद्योगलाई पनि हामीले जोड दिएको स्थिति छ। अनि हामीले पर्यटन उद्योग, पर्यटन पनि एउटा उद्योगै हो, त्यसलाई पनि हामी जोड दिएको स्थिति छ। तिनवटा क्षेत्रलाई हामीले यो प्रदेशको एउटा समृद्धिको आधार भनेका छौँ। त्यसलाई सहयोग हुने गरी अहिले यो वर्षको बजेटले भौतिक पूर्वाधारमा जोड दिएको छ। उद्योग क्षेत्रको समग्र समस्याहरू, समग्र आवश्यकताहरूलाई सम्बोधन गर्न त्यति सकेको छैन। तर अब आगामी दिनमा हामीलाई अलिकति पर्याप्त समय पनि हुन्छ र आगामी बजेटहरूले चाहिँ यो क्षेत्रलाई महत्त्वपूर्ण क्षेत्रको रूपमा हेरेर यसका समस्याहरू के हुन्, हामी कसरी समाधान गर्न सक्छौँ र कसरी यो क्षेत्रलाई एउटा औद्योगिकरण गर्न सक्छौँ भन्नेतर्फ हामी ध्यान दिन्छौँ।
हजुर, हस्, धन्यवाद। म एजाज आलमज्यू कहाँ पुग्न चाहन्छु। यति बेला तीनवटा सरकार छन्, स्थानीय तह, प्रदेश सरकार, केन्द्र सरकार अर्थात् सङ्घीय सरकार हामीसँग छ र केन्द्रले पनि बजेट नीति योजना लिइसकेको छ र प्रादेशिक सरकारहरूले पनि आफ्ना योजना कार्यक्रम अगाडि बढाएका छन्। तपाईँ नेपाल उद्योग परिसङ्घको केन्द्रीय नेता, उद्यमीहरूको नेता पनि हुनुहुन्छ। केन्द्रको बजेट योजना कार्यक्रम र प्रदेश नम्बर 5 को नीति तथा कार्यक्रम बजेट उद्यमी मैत्री छ या छैन, के पाउनु भएको छ?
धन्यवाद विशालजी। खास गरेर अस्ति भर्खर केन्द्रको बजेट आउँदाखेरि उद्योग क्षेत्र खासै उत्साहित हुन सकेको थिएन र त्यसबाट हामीलाई एउटा निराशा पनि जागेको थियो। तर प्रदेश सरकारले नीति तथा बजेट ल्याउँदा एउटा खुसी पनि लागेको छ। प्रदेश सरकारलाई र प्रदेशका उद्योग मन्त्रीलाई धन्यवाद दिन चाहन्छु कि कमसेकम यहाँहरूले उद्योग, कृषि र पर्यटनको विकासको निम्ति सम्बोधन गर्नुभएको छ। भोलि कार्यान्वयन पक्ष आफ्नो ठाउँमा छ, तर हामी सकारात्मक रूपमा त्यो कुरालाई लिन चाहन्छौँ कि कमसेकम यहाँहरूले सम्बोधन गरेर यो क्षेत्रको हामी विकास गर्छौँ भन्नुभएको छ। त्यसले गर्दाखेरि पनि हामी आशावादी छौँ। अन्यथा केन्द्र सरकारले ल्याएको बजेटले यदि हेर्ने हो भने खासै उद्योग मैत्री बजेट आउन सकेन र केन्द्रले उद्योग क्षेत्रको विकासको कुरा त सम्बोधन पनि गर्न सकेन। 10वटा प्राथमिकतामा त्यो एउटा उद्योग क्षेत्रलाई पनि राख्न सकेन। त्यसले गर्दा हामी केन्द्रको बजेटबाट खासै उत्साहित छैनौँ।
जस्तो सरकारले सुखी नेपाली समृद्ध नेपालको परिकल्पना अगाडि बढाएको छ र आर्थिक क्रियाकलापको सुरुवात उद्यमशीलताबाटै सम्भव छ अथवा उद्यमशीलताबाटै हुन्छ। तपाईँले भन्नुभयो केन्द्र सरकारको बजेट उद्योग मैत्री भएन, प्रदेशको बजेटलाई तपाईँले कसरी समीक्षा गर्नुहुन्छ?
प्रदेश सरकारले जुन अहिले बजेटमा प्रदेश सरकार भर्खरै अब स्थापना भएको एउटा सरकार हो, त्यसले गर्दा उसको काम गतिविधिहरू हेर्न बाँकी नै छ। तर एउटा कस्तो हुन्छ भन्दा सोच सकारात्मक रह्यो कि रहेन भन्ने कुरा प्रमुख कुरा हो।
हजुर
त्यसले गर्दा प्रदेश सरकारले यो तिनवटा क्षेत्रको विकास गर्छु भनेर जुन सोच अगाडि सार्यो त्यसैको लागि पनि धन्यवाद दिन चाहन्छु। कमसेकम यो क्षेत्रको विकासमा हामी ध्यान दिन्छौँ, गर्छौँ भन्नुभएको छ।
हस्, धन्यवाद। म यही प्रश्न रूपन्देही उद्योग सङ्घका पूर्व अध्यक्ष, परिपक्व अनुभवी उद्यमी पनि हुनुहुन्छ पीएल श्रेष्ठज्यू, म उहाँको जिज्ञासा लिन्छु। पीएल श्रेष्ठज्यू।
उद्योगको विकासको लागि अथवा चाहिँ विदेशमा त्यत्रो लाखौँ मान्छेहरू आउन चाहिरहेको छ, उसको स्किल छ, अब उनीहरूको लागि त्यो खालि वातावरण तयार गरिदिनको लागि अनि हामीले दुईवटा कुरा, एउटा चाहिँ भ्रष्टाचारको कन्ट्रोल कसरी गर्ने र अर्को गुड गभर्नेन्स। गुड गभर्नेन्स र भ्रष्टाचारको नियन्त्रणतर्फ गयो भने तमाम समस्याहरू उद्योगको मात्रै होइन कि हामी नागरिक समाजको सबैको जान्छ। त्यसतर्फमा चाहिँ अब यो प्रदेश सरकारले के कसरी योजना बनायो, कसरी सरकार छ र यो कुरा चाहिँ हाम्रो तिनै प्यानलको साथीहरूलाई म उल्टो प्रश्न गर्न चाहन्छु कि यो सबभन्दा ठुलो कुरो हो।
हजुर
धन्यवाद।
हजुर, हस्, धन्यवाद। पहिलो रोमै हुनुहुन्छ रूपन्देही उद्योग सङ्घका पूर्व अध्यक्ष महेन्द्र नारायण श्रेष्ठ। म उहाँलाई यो क्षेत्रका उद्यमीका समस्याहरू के के हुन् त्यसमा केन्द्रित रहेर विचार राख्न आग्रह गर्छु।
धन्यवाद। ब्याङ्कका ब्याज दरहरू र भोल्टेजका लाइनका के बिजुलीका कुराहरू र भ्रष्टाचारका कुराहरू मात्रै निर्मूल हुन सक्यो भने केही हदसम्म यस क्षेत्रका उद्यमीहरूले राहत पाउन सक्छ भन्ने विषय लिएको छ।
हस्, धन्यवाद। म अतिथिज्यूतर्फ आउन चाहन्छु, म प्रकाशज्यू कहाँ आउन चाहन्छु। कहिलेकाहीँ हामी कहाँ योजनाहरू बन्ने गर्छन् तर कार्यान्वयनको मूल समस्या देखिन्छ र राजनैतिक दलका नेता, जिम्मेवार व्यक्ति, मन्त्रीज्यूहरूले कहिलेकाहीँ अलि बढी सेन्टिमेन्टल भावनामा बगेर या कहिलेकाहीँ कार्यकर्तालाई हुन्न भन्न नसकेर फ्याट्ट बोलिदिइहाल्नुहुन्छ। त्यस्ता कुराले योजना तर्जुमा गर्न र त्यसलाई कार्यान्वयन गर्न कस्तो असर गर्छ?
तर प्रदेश सरकारले गर्न सक्ने कुरालाई गर्न सकिन्छ। र अघि कुराहरू उठाउनु भ्रष्टाचार एकदमै हो, मलाई लाग्छ अब प्रदेश सरकारले त्यो भ्रष्टाचार नियन्त्रणमा पक्कै ध्यान देला। हाम्रो मुख्यमन्त्रीज्यू, मन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँहरूले पक्कै पनि यो भ्रष्टाचारको नीतिगत भ्रष्टाचारदेखि लिएर अन्य भ्रष्टाचार नियन्त्रणमा पक्कै पहल गर्नुहुन्छ। अहिले पनि हाम्रो बजेटमा आएका थुप्रै राम्रा कार्यक्रमहरू छन् यही हाम्रो बजेटमा, त्यसले पनि एउटा चरणमा हामीलाई लैजान सक्छ, तर त्यो कार्यान्वयन भएन भने त लेखेर मात्रै त केही हुँदैन।
हजुर,
कार्यान्वयन गर्न सकिन्छ।
हस्, धन्यवाद। म अब सहभागीको तर्फबाट प्रश्न जिज्ञासा लिन्छु। पछाडिको रोमा एकजना सहभागीले हात उठाउनु भएको छ।
म बुद्धि प्रसाद शर्मा र म राधा धागो उद्योगको तर्फबाट प्रतिनिधित्व गर्दैछु।
मुक्ति प्रसाद।
यति सानो उद्योगले 400 देखि 500 महिलाहरूलाई दैनिक प्रत्यक्ष रोजगार उपलब्ध गराएको छ। तर त्यो उद्योग आगामी भाद्र महिनाबाट बन्द गर्न पर्ने अवस्था आएको छ। यसको कारण के हो भन्दा नक्कली उद्यमीहरू। हामीले उद्योग दर्ता गरेका छौँ, उद्योग विभागबाट ट्रेडमार्क लिएका छौँ र घरको परिवार बाहेक 100% 500 जनासम्म महिलाहरूलाई रोजगार दिलाएका छौँ र यसको नक्कल गरेर उद्योग दर्ता नगरिकनै भित्रभित्रबाट काम गर्ने र भारतबाट पनि त्यही खालको नक्कल गरेर सामान मगाउने र मार्केटमा फैलाउने गर्ने नक्कलीहरू छन्।
हजुर
तिनीहरूलाई कारवाही गर्नको लागि उद्योग विभागसँग पनि कुरो राखियो, विभागले सुनेन र चाहिँ तपाईँ आफू प्रचार गर्नुहोस्, लाग्नुहोस् यताउता भन्ने यस्ता खालका कुरा गर्नुभयो र बाध्य भएर यिनीहरूसँग हार खाएर 500 जना महिला रोजगारीहरूको रोजगार बन्द हुने अवस्थामा छ।
हजुर,
सुरक्षा प्रदान हुन्छ भने नोटमा राखियोस्।
हामीसँग सहभागीको तेस्रो रोमा रातो टी सर्ट लगाउने एकजना सहभागी हुनुहुन्छ।
म विष्णु प्रसाद खनाल, म मेटल फेब्रिकेटर्स फलामजन्य सामानको उत्पादन र बिक्री गर्छु। म उद्योग मन्त्री र योजना आयोगका उपाध्यक्षलाई सिधा प्रश्न राख्न चाहन्छु। साना तथा मझौला उद्योगहरू 4 किल्ला सिफारिसका भरमा दर्ता सहज गरिदिने, एकजना व्यक्तिले उजुरीको आधारमा उद्योग बन्द हुने अवस्था आउने दिन कहिलेसम्म बेहोर गर्नुपर्ने? अर्को स्वरोजगार कार्यक्रम घोषणा गर्ने, ऋण खान जाँदाखेरि घर जग्गा धितो राख्नुपर्ने, गाडी किन्यो भने गाडी नै धितो हुने, उद्योगका मेसिनहरू र योजना परियोजनालाई धितो राखेर कहिले लोन खान पाउनेको व्यवस्था हुन्छ? धन्यवाद।
हस्, धन्यवाद। हामी सहभागीकै प्रश्न लिन्छौँ। पछाडिपट्टि हात उठेको छ, पछाडि पछिको सहभागीको हामी प्रश्न जिज्ञासा लिन्छौँ।
म लालबहादुर थापा। यहाँहरूले भन्नुभयो जस्तै कृषि प्रदेशको समृद्धिको आधार हो भनेर भन्नुभएको छ, तर यो कृषिजन्य उद्योगहरूको लागि विभिन्न सिफारिसहरू लिनको लागि केन्द्र धाउनु पर्ने अवस्था यथावत छ। त्यसैले कमसेकम कृषि उद्योग भनेर एउटा प्रमाणीकरण हुने व्यवस्था भए राम्रो र यस्तो किसिमको जुन हाम्रो जुन सिफारिसहरू हो, अब केन्द्र धाउनु नपरे कहिलेदेखि हामी प्रदेशबाट यो सुविधा पाउने हो, यसबाट चाहिँ ध्यान आकर्षण होस् भन्ने चाहन्छु। धन्यवाद।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। सेतो सर्ट लगाउने एकजना सहभागीले हात उठाउनु भएको छ, उहाँको प्रश्नपछि हामी अतिथिको जवाफ लिनेछौँ।
मेरो नाम भूपाल कुमार श्रेष्ठ हो, म उद्योगी हो र मैले दुई तिनवटा कुराहरू यहाँ राख्न चाहेँ नीतिगत रूपमा। यो औद्योगिक क्षेत्रको विस्तारको कुरा त मन्त्रीज्यूले भनिसक्नुभयो, यो अत्यन्त जरुरी छ। कुनै पनि व्यक्तिले व्यक्तिगत रूपमा जग्गा किनेर उद्योग गर्ने अवस्था छैन। एक त जग्गा असाध्यै महँगो छ र उद्योग राखिसकेपछि त्यो वरिपरिको त्यो पेरिफेरीको समाजले त्यो उद्योग चल्न नदिने, विभिन्न झन्झट राख्ने र उद्योगीहरूले खालि त्यही वरिपरिका जनताहरूसँग संवाद गर्नुपर्ने र आफ्नो उद्योग चल्नलाई कसरी चलाउने भन्ने वातावरण बनाउन नै समय खर्च हुने हुँदा उद्योगले चाहेको खण्डमा उद्योग गर्ने ठाउँ चाहिँ चाँडोभन्दा चाँडो राज्यले उपलब्ध गराउनु पर्यो। र अर्को कुरा, अहिले अन्तशुल्कको बहुत बिगबिगी छ। मान्छेको स्वास्थ्यमा हानिकारक हुने रक्सीजन्य, चुरोटजन्य र सुर्तीजन्य जस्ता पदार्थलाई बाहेक अन्य उत्पादनमा जुन हिसाबले चाहिँ औद्योगिक यो अन्तशुल्क लगाइएको छ, सोह्रयाना यो गलत छ। किनभने यो अन्तशुल्कले उद्योगीलाई काम गर्न असाध्यै समस्या छ, त्यस कारण त्यो हटाइयोस्। मेरो भनाइ यति हो, धन्यवाद।
हस्, धन्यवाद। म अब प्रश्नको जवाफ लिने प्रयास गर्छु। हामीसँग कपिलवस्तु क्षेत्र नम्बर 1बाट प्रदेश सभामा निर्वाचित सांसद, आर्थिक क्षेत्र र आर्थिक विज्ञका हिसाबले परिचित पनि हुनुहुन्छ, लोकप्रिय हुनुहुन्छ बिष्णु पन्थीज्यू, प्रदेश सभाको सांसद पनि हुनुहुन्छ। यी समस्याहरू र यो क्षेत्रको उद्यमशीलताको विषयमा उहाँको केही धारणा लिन्छौँ हामी। प्रदेश सभा सांसद बिष्णु पन्थीज्यू।
धन्यवाद, सबैलाई नमस्कार। प्रदेश नम्बर 5 रणनीतिक रूपले देशको बीच भागमा छ। यसले गर्दा हामीलाई धेरै सजिलो छ यहाँ उद्योगहरू स्थापना गर्नको लागि। यहाँबाट उत्पादित भएको सामान देशको हर कुनामा पुर्याउनको लागि जसरी 1 नम्बर प्रदेश र 7 नम्बर प्रदेशलाई सजिलो छ, त्योभन्दा धेरै सजिलो हामीलाई छ। त्यस हिसाबले यो एउटा रणनीतिक महत्त्वको ठाउँ हो र हामीले अगाडि नै कुराकानी आयो, हाम्रो जमिनको सबभन्दा महत्त्वपूर्ण समस्या उद्यमीलाई चाहिँ उद्यम गर्ने जति पैसा, त्यसको वर्किङ क्यापिटल, त्यसको चाहिँ उद्यम स्थापना गर्ने सबै पैसा जति जग्गामा लगाउनु पर्ने यो एउटा जटिल समस्या चाहिँ छ। मलाई लाग्छ हामी प्रदेश नम्बर 5 मा धेरै सम्भावना छ र धेरै कुरा चाहिँ गर्न सक्छौँ र यो छिटै यसको चाहिँ परिणाम देखिन्छ। यति बलियो सरकार हुँदा पनि मुलुकले अर्थव्यवस्थामा सुधार गर्न सकेन, हामीले चाहिँ आर्थिक क्रान्ति गर्न सकेनौँ, समृद्धि ल्याउन सकेनौँ, जनतामा खुसी ल्याउन सक्यौँ भने धेरै अवसरबाट हामी वञ्चित हुन्छौँ। त्यस कारण म सम्पूर्ण यस क्षेत्रका उद्यमीहरू यहाँ अहिले भेला हुनुहुन्छ, उहाँहरूलाई म के विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु भने अब सरकार तपाईँहरूको साथमा छ, यद्यपि मन्त्रीजी हुनुहुन्छ यही नै, तर मैले पनि सरकारको तर्फबाटै चाहिँ भन्छु कि हामी सबै एक साथमा अगाडि चाहिँ हिँडेर हाम्रा समस्या सामूहिक बसेर, ती तपाईँहरूका समस्या प्रत्येक सरकारका समस्या हुन्।
हजुर
एउटा उद्यमीले चाहिँ 500 जना के रोजगार पाएको उद्यम बन्द हुँदाखेरि त्यो प्रत्येक सरकारको टाउको दुख्छ, त्यो उहाँको मात्रै टाउको होइन, हाम्रो पनि टाउको दुख्छ त्यसमा, त्यो हाम्रो पनि समस्या हो।
हजुर हजुर,
त्यसले गर्दा तपाईँहरूका जे समस्या छन् ती सरकारले सुन्छ। अब सरकार यहीँ यहाँहरूकै साथमा छ र चाहिँ समस्या हुन्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद। र म प्रश्नको जवाफ लिने प्रयास गर्छु। हामीसँग रूपन्देही उद्योग सङ्घका पूर्व अध्यक्ष बोनिन पिया आउनुभएको छ। म उहाँलाई स्वागत गर्दै म सहभागीको जवाफ लिन्छु। यहाँ धेरै कुराहरू उठेको छ मन्त्रीज्यू।
उद्योगीहरूले आफूलाई परेका मर्काको बारेमा कुरा उठाउनु भएको छ र उहाँहरूले जेन्युन जे कुरा भन्नुभएको छ वास्तवमा उहाँहरूले भन्न नभ्याउँदै पनि हामीले पनि महसुस गरेका विषय हुन्। एउटा मात्रै उद्योगको मालको सन्दर्भ छैन। मैले सुरुमै भने हाम्रा उत्पादनहरू विदेशी माल अथवा अन्य हिसाबले आपूर्ति गर्ने सङ्घ संस्था अथवा तौर तरिकासित प्रतिस्पर्धा गर्न नसक्ने परिस्थितिको कारणले उद्योगहरूलाई समस्या परेका छन् भनेर मैले थोरै इङ्गित पनि गरेका थिएँ। र साथीहरूले अरू कुरा पनि उठाउनु भएको छ, हाम्रो भूपालजीले कुरा उठाउनु भएको छ, उद्योग स्थापना हुने र प्रदूषणको नाउँमा त्यसका विरुद्ध जनमत तयार गर्ने एउटा कृत्रिम विरोधाभासको कुरा। हामी कहाँ कानुन फितलो छ, कानुन बनाउने र त्यसलाई तदारुकताका साथ लागू नगर्ने जुन सन्दर्भ छ त्यसको परिणाम हो यो। मैले धेरै भोगेको पनि छु, देखेको छु। कानुनी प्रक्रिया पुर्याएर ती उद्योग सञ्चालन गर्न अनुमति दिइसकेपछि त्यो ठाउँमा असर पर्ने गरी रिहायसी व्यवस्थाका बारेमा पनि सोच्नुपर्छ।
हजुर
घर बनाउन बस्ती विकास गर्ने विषयमा पनि सरकारले सोच्नुपर्छ। यो औद्योगिक क्षेत्र हो, यहाँ घर बनाउने हो भने भोलि बिहान अब्जेक्सन गर्न पाइन्न अथवा यो ठाउँमा घरै बनाउन पाइन्न भनेर भनिदिनुपर्छ। जहाँसम्म पशुपालन र जङ्गलको रिलेसनको कुरा गर्नुभएको छ, हामीले लिजमा जग्गा दिने, एग्रो फरेस्ट्री र अरू हिसाबले पनि त्यसलाई प्रयोग गर्ने कुरा, वैज्ञानिक वन व्यवस्थापनको हिसाबले पनि हामी प्रयोग गर्ने कुरा पनि गरिरहेछौँ। यो सन्दर्भमा हामीसँग ठुलो एउटा उद्योग थियो प्लाइवुड फ्याक्ट्री, वनको गलत नीतिका कारणले बुटोलको त्यो एउटा गहना हामीसित कोल्याप्स भएको छ। हालाकि प्लाइवुड हामीले युज गरिरहेछौँ, विदेशबाट ल्याएर युज गरिरहेछौँ। त्यो फ्याक्ट्री बन्द नभएको भए हामीले विदेशी मुद्रा चाहिँ खर्च गरेर प्लाइवुड ल्याउनु पर्ने थिएन। जे पाइ त्यहीमा अन्तशुल्क लगाउने अथवा धेरै कर लगाउने कुराको हामी विरोधी छौँ। हामीले चाहिँ एकद्वार प्रणालीबाट अगाडि बढ्ने र उद्योगीहरूले व्यवसायीहरूले कर तिर्नुपर्छ, उहाँहरूले गलत बाटोबाट जान नपर्ने परिस्थिति सरकारले निर्माण गर्नुपर्छ।
हस्, धन्यवाद।
यो कुरामा हामी प्रष्ट छौँ।
हस् हस् धन्यवाद। म प्रकाशजीको जवाफ लिन्छु।
हजुर, यहाँ धेरै कुरा त मन्त्रीजीले भनिसक्नु भएको छ। मैले एउटा यो बढ्दो ब्याजदर र ऋणको सन्दर्भमा यो अझ अहिलेसम्म त अब सङ्घको परिधिभित्र, सङ्घको कार्यक्षेत्रभित्र पर्छ र हामीले यो समस्यालाई मध्यनजर राखेर नै हामीले के सोचिरहेछौँ प्रदेश सरकारले भने एउटा विशिष्टीकृत वित्तीय संस्था, त्यो संविधान अनुरूप खोल्न पनि पाइन्छ प्रादेशिक वित्तीय संस्था, तर त्यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कको नीति अनुसार त्यो नीति बनाउन रिक्वेस्ट गरिरहेको अवस्था छ। त्यो स्थापना भयो भने हामीले कृषि उद्योग पर्यटनलाई लक्षित गरेर, त्यो क्षेत्रलाई लक्षित गरेर विशिष्टीकृत संस्थाहरू खोल्यौँ भने प्रादेशिक स्तरमा सायद धेरै अहिले यो ब्याजको र यो ऋणको समस्यालाई केही सम्बोधन गर्छ जस्तो लाग्छ। हामी चाहिँ ब्याङ्कको ऋणमा धेरै नै आधारित छौँ हाम्रो, किनभने पुँजी बजार विकास हुन सकेन। यो पुँजी बजार जुन हो हामीले विकास गर्न सकेका छैनौँ, पुँजी बजारबाट पुँजी परिचालन गर्न सकिरहेका छैनौँ।
हस्, म तपाईँलाई यहीँनिर रोक्न चाहन्छु।
हजुर
म अब एजाज आलमज्यूकोमा पुग्न चाहन्छु। धेरै उद्यमीहरूले समस्या राख्नु भएको छ र सरकारको तर्फबाट जवाफ पनि हामीले लियौँ। वास्तवमा तपाईँ नेपाल उद्योग परिसङ्घको केन्द्रीय स्तरको उद्यमीहरूको नेता, प्रदेश नम्बर 5 को संयोजक पनि भएको हिसाबले उद्यमीहरूको समस्याहरू अगाडि आउने, सरकारले गर्दैछु भन्ने तर कार्यान्वयन नहुने, तपाईँ उद्यमीको नेता भएको, यो उद्यमीहरूको छाता सङ्गठनको नेतृत्व गर्ने नेतृत्वकर्ताको हैसियतले कहाँनिर समस्या या कहाँनिर ग्याप देख्नुहुन्छ तपाईँ?
सबैभन्दा त ठुलो कुरा इच्छा शक्ति, राज्यको र राज्यमा रहेका मन्त्रीहरू अथवा कुनै पनि कर्मचारीहरूको उद्योगलाई विकास गर्नुपर्छ भने जबसम्म इच्छा शक्ति हुँदैन तबसम्म उद्योगको विकास हुँदैन भनेर त्यो हामीले राम्ररीसँग बुझेका छौँ।
हजुर हजुर हजुर
म दुई तिनवटा कुरा तपाईँलाई जोड्न चाहन्छु। राज्यले राम्रो नीति बनाउने हो भने उद्योग क्षेत्र होइन हरेक क्षेत्रको विकास हुन सक्छ, त्यहाँ राज्यले लगानी गर्न पर्दैन।
हजुर
राज्यले घुमाउरो पाराले औद्योगिक व्यवसायलाई तपाईँहरू जुन कुरा हामी भने पनि तपाईँहरू मान्नुपर्ने अवस्थामा हामी लैजान्छौँ भन्ने तरिकाले घुमाउरो पाराले लैरहेको छ।
हजुर
उद्योगलाई हेर्ने दृष्टिकोण परिवर्तन गरिदिनु भयो भने मलाई लाग्छ उद्योगको विकास हुन्छ। हामीलाई के एउटा खुसी लागेको छ भने लिला गिरिजी उद्योग मन्त्री हुँदाखेरि हामी उहाँ कतिको खुसी हुनुभयो थाहा छैन, किन उद्योग मन्त्री कसैले लिन खोज्दैन, तर उहाँ उद्योग मन्त्री हुँदा हामी किन खुसी भयो भने उहाँले उद्योग क्षेत्रका धेरै कुराहरू बुझ्नुभएको छ। त्यसले गर्दा अब हामीलाई आशा के छ भने कमसेकम प्रदेशमा उद्योगका समस्याहरू जुन छन् त्यो समाधान हुन्छ। समस्या हो।
हस्, तपाईँलाई धन्यवाद। अब हामी सहभागीको प्रश्न जिज्ञासा लिन्छौँ। धेरै हातहरू उठेको छ। म पछाडिबाट क्रमिक रूपमा अगाडि आउँछु। पछाडिको रोको एकजना सहभागीले हात उठाउनु भएको छ।
म कुसुम खनाल, म काष्ठ व्यवसायी। काठको बारेमा सायद कसैलाई बताउनु पर्ने कुरा छैन। कुकाठहरू यसरी सडेर गइरहेका छन्। छवि अधिकारीजी हुनुहुन्छ, उहाँको त भेनियर उद्योग छ, बन्द छ, तर हाम्रो काठहरू सडेर जङ्गलमा गइरहेको छ। अब यसप्रति यो कुरामा मन्त्रीज्यूलाई ख्याल नहुन सक्छ। ब्युरोक्रेट्स अथवा कर्मचारीहरूले यो कुरामा ख्याल गरेर त्यो टाइममा त्यो काठ लिलाम गरिदिने व्यवस्था कहिले हुने हो? आफ्नै देशमा आत्मनिर्भर हुने उद्योगहरूको त यो अवस्था छ भने बाहिरबाट कच्चा पदार्थ लिएर आएर सञ्चालन गर्ने उद्योगी साथीहरूको के अवस्था होला, त्यो कुरो ध्यान आकर्षण गरिदिनु।
हस्, धन्यवाद। म अर्को सहभागीको लिन्छु। पछाडिको तेस्रो रोमा हुनुहुन्छ एकजना सहभागी, उहाँको जिज्ञासा लिन्छु।
म कन्हैयालाल कसौधन, नेपाल घरेलु तथा साना उद्योग महासङ्घ। यो खानी पानी र कृषिको उपयोग जबसम्म पूर्ण रूपमा हुँदैन र खालि यो भाषणमा मात्र खानी र पानी र कृषिको उपयोग भाषणमा मात्र भइराख्ने हो भने कुनै पनि उद्योगको विकास हुन सम्भव छैन भन्न सक्छ।
हस्, धन्यवाद कन्हैयालाल कसौधनज्यू। अब म सहभागीको बीच रोमा केही हातहरू उठेको छ, म उहाँहरूको जिज्ञासा लिन्छु।
म टङ्क अधिकारी। मेरो इँटा उद्योगको दूरी र बुटोल नगरपालिकाको दूरी 15 किलोमिटर छ। 15 किलोमिटरमा आइपुग्दा चारवटा, दुईटा गाउँपालिका र दुईटा नगरपालिका भएर आउनुपर्छ र त्यो उद्योगबाट निस्केको ट्रक या ट्र्याक्टरले चारवटै ठाउँमा ट्रिप शुल्क, यातायात शुल्क, सडक शुल्क भनेर प्रत्येकमा 100 रुपियाँ लिएको हुन्छ। यहाँ आइपुग्दासम्म 400 रुपियाँ तिर्छ उसले। यसको अन्त्य हुने हो या होइन, मन्त्रीज्यूलाई प्रश्न।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
धेरै हातहरू उठेको छ, म पछाडिबाटै क्रमिक रूपमा आउँछु।
मेरो लीलाधर लुइटेल। इन्डियाबाट छपाई गरी ल्याउनु पर्ने सामानहरू भन्सार नलगाइकन लिएर आउने चलन पहिला थियो र त्यही चलन अहिलेसम्म पनि त्यो चलनलाई यथावत राखेर प्रिन्टिङका कच्चा पदार्थहरू ल्याउँदाखेरि चर्को भन्सार तिर्नुपर्ने र प्रिन्टिङ गरेर लिएर आएका सामानको भन्सार नलाग्ने यो नीति अहिलेसम्म यथावत रहेको हुँदाखेरि भनौँ सरकारी कार्यालय अथवा गैर सरकारी कार्यालयले समेत पनि पारी गएर ठुलो ठुलो स्केलमा छपाई गरी भन्सार नतिरिकन यहाँ सामान लिएर आउने र यहाँका व्यवसायहरू टाट पल्टने अवस्थामा गएको हुँदाखेरि यसमा मन्त्रीज्यूको अथवा प्रदेश सरकार र केन्द्रीय सरकारको समेत धारणा आउनुपर्ने भएको हुँदा उहाँलाई म विनम्रतापूर्वक यो जिज्ञासा राख्न चाहन्छु। धन्यवाद।
हस्, तपाईँलाई धन्यवाद। धेरै प्रश्नहरू उद्योग मन्त्रीज्यूलाई केन्द्रित गरेर आएको छ। म सहभागीको प्रश्नको जवाफ उत्तर उद्योग मन्त्रीज्यूसँग लिन्छु, त्यसपछि फेरि म सहभागीको प्रश्नतर्फ आउनेछु।
सबभन्दा पहिला काठ व्यवसायीको तर्फबाट यहाँ कुरा आएका छन्। मैले ऐ उल्लेख गरेको बुटोल प्लाइवुड फ्याक्ट्रीको पनि यहाँ चर्चा चलेको छ। काठ व्यवसायीहरूले चिन्ता गरेको र जङ्गलमा पडेका कुकाठहरू सडेर जाने, बेलैमाथि लिलाम नहुने, बिक्री नगर्ने, सडेर जाने, हामी चाहिँ काठ विदेशबाट मगाउनु पर्ने बाध्यात्मक जुन अवस्थामा छौँ त्यसको सम्झना स्वरूपमा प्लाइवुड फ्याक्ट्रीको गरेको हुँ र जसमा एउटा अत्याधुनिक त्यो सिजनिङ प्लान्ट थियो। कुकाठलाई पनि प्रशोधन गरेर किरो नलाग्ने गरी प्रयोग गर्ने गरी गरिन्थ्यो। जङ्गलमा काठ सड्ने, यता फ्याक्ट्रीहरू बन्द हुने, यो विगतको विकराल र अत्यन्त दुःखदायी अवस्था, यसलाई अन्त गर्नुपर्छ भन्ने मैले सुरुमै यो कुरालाई जोडेर भनेको हुँ। यहाँका कुरा जायज छन्, हामी त्यतातर्फ ध्यान दिनेछौँ। माटो, सिँचाइ र वातावरण, मौसम हामीसँग छ। हामीले त्यस्तो प्रविधि अपनाउने हो भने हामी अगाडि बढ्न सक्छौँ। निजी क्षेत्र र सहकारी क्षेत्रले यही सेमलारमा सुरु गर्न खोजेको सन्दर्भ पनि छ। कतिपय युवाहरू त्यहाँबाट आएर गर्न खोज्नु भएको छ। हामीले त्यसलाई प्रशस्त साथ दिने र अगाडि बढाउने हाम्रो तर्फबाट प्रयास हुनेछ। हामीले यस्तै गरेर अगाडि बढ्ने हो। र औद्योगिक क्षेत्र ऐने चर्चा पनि चलेका छन्, कहाँ उद्योग राख्ने, कहाँ चाहिँ गाउँ राख्ने, कहाँ कृषिको पकेट राख्ने, यो अन्धाधुन्द दृष्टिविहीनले हात्ती छामे जस्तो भन्ने कुरा गर्छन्। एउटाले एक थोक भन्छ, अर्काले अर्को थोक भन्छ भने चाहिँ यो योजनाहरूमा हामी चौपट भएर चलेको हुनाले यो अवस्था सिर्जना भएको हो। अहिलेसम्म त्यस्तो भएको छैन। जहाँसम्म यो इँटा व्यवसायको कुरा छ, एउटाले अर्काले अर्काले गर्दै 3-4 ठाउँ चाहिँ हामीले त्यो सडक कर तिर्नुपर्ने, यसको पनि अन्त गरेर विगतमा थियो स्थानीय निकायले एक ठाउँमा लगाएपछि अन्त लिनु नपर्ने भन्ने थियो। कसरी यो बिग्रेर गयो र राज्यले के हेरेको छ हामीले अझै मेसो पाएको छैनौँ यथार्थ भन्दाखेरि। अब यो अन्त्य हुनुपर्छ र एक ठाउँमा मात्रै त्यो हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र साथीहरूले यहाँ कतिपय उद्योगहरू अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न नसक्ने, जस्तै प्रिन्टिङ मेटेरियलहरू ल्याउँदाखेरि भन्सार नलाग्ने, त्यो प्रिन्टिङ मसिनहरू त्यसका मेटेरियलहरू ल्याएर यहाँ प्रिन्टिङ गरेर बेच्ने जुन चाहिँ कारखाना हो, उद्योग हो, त्यो सञ्चालन गर्ने सामान ल्याउँदाखेरि यो त के हो भने यहाँका उद्योगहरूलाई त्यो सोझै धराशायी गर्ने विषय हो। जबकि त्यहाँ प्रिन्टिङ भएको सामान ल्याउँदाखेरि धेरै भन्सार लगाएर त्यसलाई रोक्नुपर्छ। यो कुरामा समेत हाम्रो ध्यान जानेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
अब म सहभागीको बीच रोमा रहनुभएका केही सहभागीको प्रश्न लिन्छु।
मेरो नाम एमलाल भट्टराई। औद्योगिक एवं व्यवसायी मैत्री नीति नियमको तर्जुमा होस्, खुल्ला सीमाका कारण हुने विभिन्न चलखेलहरू रोकिउन्।
जनसहभागिता बिना तर्जुमा गरिने अव्यवहारिक नीति एवं नियमहरूको अन्त्य हुन्। यसका लागि यहाँहरूको पहल कदमी के हुनेछ?
हस्, तपाईँलाई धन्यवाद।
धन्यवाद।
म सहभागीको दायाँतिरबाट केही हात उठेको छ, म दायाँतिरको सहभागीको प्रश्न जिज्ञासा लिन्छु।
म गुणनिधि खनाल, म चाहिँ नि यो उलन सम्बन्धी काम गर्छु, होजरी उद्योग सम्बन्धित छ
पछाडि। हजुर
गुणनिधि
मेरो कार्य, धागो गार्मेन्ट अनि उलन सम्बन्धीको समस्याहरू राख्न चाहन्छु। हामी यहाँ लगभग 30-35 वटा जति हाम्रो होजरी उद्योगहरू छ, अरू धेरै गार्मेन्टहरू पनि छ होइन। अब हामीले त्यति
हजुर, संक्षिप्तमा।
यसको मैले भनिहाल्छु है त।
दुःख मिहिनेत गरेर उत्पादन गर्छौँ अनि हाम्रो विरुद्धमा अनि त्यही हामीले जुन उत्पादन गरेको छ त्यही माल विदेशबाट आउँछ र हामीले उत्पादन गरे भन्दा सस्तोमा यहाँ बिक्री हुन्छ।
हजुर हजुर
भनेपछि हामीहरूको हाम्रो उद्योगको कसरी सुरक्षा हुन्छ, यहाँहरूले हाम्रो उद्योगलाई हाम्रो उत्पादनलाई कसरी सब्सिडी दिन सक्नुहुन्छ, त्यो कुराको अलिकति जानकारी पाऊँ भनेर।
हजुर, हस्, धन्यवाद।
धन्यवाद।
अब म दायाँतिरको सहभागीको प्रश्न लिन्छु। एकजना सहभागी हुनुहुन्छ।
मेरो नाम जीवकान्त काफ्ले। क्रसर उद्योग अहिले विभिन्न ठाउँको रूपन्देही जिल्लाका क्रसर उद्योगहरू बन्द हुने अवस्थामा आएका छन्। त्यसलाई चाहिँ राज्यले कसरी हेर्नेछ भन्ने कुरा म यहाँ प्रश्न गर्न चाहेँ।
हस्, धन्यवाद।
प्रश्न दिनुहुन्छ भन्ने जान्न चाहेँ।
म तपाईँलाई यहीँ रोक्न चाहन्छु। उहाँको ठिक पछाडिपट्टि हात उठाउनु भएको छ एकजना सहभागीले, उहाँको लिन्छु, त्यसपछि म कृष्ण सरको जवाब प्रश्न लिन्छु।
मोतीपुर औद्योगिक क्षेत्रमा यो हाम्रै पालामा हुने हो कि पछि हुने हो, यसको मैले मन्त्रीज्यूलाई ध्यान आकर्षण गर्न चाहेँ। गाडी किन्दा 10%मा यहाँ ब्याज दरमा पाइन्छ भने उद्योग खोल्नलाई 15% लाग्छ। धन्यवाद।
हस्, धन्यवाद। हामीसँग मुद्रण उद्योग सङ्घ रूपन्देहीका अध्यक्ष कृष्ण पराजुली हुनुहुन्छ, म उहाँको प्रश्न लिन्छु।
स्वदेशी वस्तु उपभोग ऐन पनि आइसकेको छ, तर हामी सरकारी कार्यालयमै गएर हेऱ्यौँ भने त्यहाँ विदेशी वस्तुहरू धेरै भेटिन्छन्, जुन वस्तुहरू नेपाली बजारमा सहज रूपमा भेटिन्छन्। जस्तै फर्निचर हेर्नुभयो भने अहिले सबै मन्त्रालयहरू विभागमा गएर हेर्नुभयो भने अधिकांश फर्निचरहरू चाइनिज देखिन्छन्, तर यहाँ नेपाल अहिले साथीहरूले उठाइसक्नु छ कुरा फर्निचर व्यवसाय धेरै हुन्छ। त्यस्तै हाम्रा वस्तुहरू पनि, हामीले उत्पादन गर्ने वस्तुहरू पनि धेरै वस्तु विदेशबाट आउँछन्, जुन 10% महँगो भए पनि सरकारी निकायले प्रयोग गर्नुपर्छ भन्ने अनिवार्य उपभोग ऐन आइसकेको छ। तर ती वस्तुहरू निर्बाध रूपमा यहाँहरूको अफिस, यहाँका कार्यालय, सरकारी कार्यालय, प्राइभेट सेक्टरको कुरै छोडौँ, सरकारी कार्यालयमा गएर हेऱ्यो भने पनि यो भेटिन्छ। यो कहिलेदेखि अन्त गर्नुहुन्छ हस् मन्त्रीज्यूलाई यो प्रश्न।
हजुर, हस्, धन्यवाद। तेस्रो रोमा हुनुहुन्छ एकजना सहभागी, म उहाँको प्रश्न लिन्छु।
नमस्कार, मेरो नाम बिष्णु कुमार श्रेष्ठ, म फर्निचर उद्योगी। यहाँ धेरै प्रश्नहरू त आइसके। विशेष गरेर उद्योगमा देखा परेको समस्या भनेको यो औद्योगिक क्षेत्रको व्यवस्थापन, गुणस्तरीय विद्युत वितरण र दक्ष जनशक्तिको अभाव हो।
हजुर
आज धेरै उद्योगहरू दक्ष जनशक्तिको अभावको कारणले गर्दा उद्योगहरू बन्द हुने अवस्था हामीले देखेका छौँ र हाम्रा दक्ष युवा जनशक्तिहरू दिनौँ 1500 जना, 15,000 युवाहरू विदेश गइरहेको अवस्थामा ती युवाहरूलाई, ती दक्ष युवा जनशक्तिहरूलाई कसरी हामीले यो स्वदेशमा रोकेर हाम्रा उद्योगमा आवश्यक पर्ने ती दक्ष जनशक्तिलाई काममा लगाउन सक्छौँ, यो बारे मैले मन्त्रीज्यूलाई प्रश्न सोध्न चाहेँ।
हजुर हजुर हजुर
अर्को कुरा, काठमा आधारित उद्योगहरू जुन उद्योगलाई विशेष प्राथमिकता साथ राख्नुभएको छ, तर यसको लागि राज्यले केही सोचेको देखेको छैन मैले। किनभने यो काठ उत्पादनको लागि एउटा रुख उत्पादन गर्नलाई 15 देखि 20 वर्ष 30 वर्ष लाग्छ र मलाई लाग्छ अबको 10-15 वर्षपछि काठमा आवश्यक पर्ने काठहरू अब उपलब्ध छैनन्, किनभने जसले लगायो त्यसले त्यसपछि लगाउनेले अर्कोचोटि लगाएको अवस्था छैन।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। अब हामी उद्यमीका समस्याकै कुरा गरिरहेका छौँ। हामीसँग रूपन्देही उद्योग सङ्घका पूर्व अध्यक्ष तेजकुमार पाठक हुनुहुन्छ, म उहाँको केही जिज्ञासा प्रश्न विचार लिन्छु।
सबैलाई नमस्कार, धन्यवाद। म रूपन्देही उद्योग सङ्घको पूर्व अध्यक्ष। सर्वप्रथम मुलुकमा उद्यमशीलता कसरी बढाउन सकिन्छ भन्ने सन्दर्भलाई लिएर आज हामी बसेका छौँ। यसका लागि सर्वप्रथम सबै कार्यालयहरू, सबै मन्त्रालयहरू किन एकअर्कासँग जोडिएर जाँदैनन्? राजस्वले भन्सारले एउटा कार्यक्रम गरेको हुन्छ भने वनले अर्को कुरा गर्छ, वातावरणले अर्को गर्छ, उद्योगले अर्को गर्छ। यसरी उद्योगीलाई पीडित गराउने कामहरू कर्मचारी र मन्त्रालय मातहत या विभाग मातहत चाहिँ यो ठुलो समस्याको रूपमा आएको देखिन्छ। सामान्यतः धेरैले भन्सारका गुनासाहरू गर्नुभएको छ, तयारी वस्तु कच्चा सामानभन्दा बढी मूल्यमा आयो भनेर। आजकै मितिबाट यसलाई रोक्न सक्ने कहाँबाट हुनसक्छ त्यो सोच्न पर्यो। ट्रेडमार्कको बारेमा जुन कुरो आयो यथार्थ हो। मुलुकभरि मेरो 26 वर्ष मैले उद्योग गरेँ, 24 वर्ष मेरो ट्रेडमार्क लिएको भयो। जिल्लाका अरू जहाँ जान्छु त्यही ट्रेड चाहिँ अरूले प्रयोग गरेको पाउँछु।
तर उद्योग विभागमा गएर अनेकौँ हाई गुहार गर्दा पनि त्यसको समस्या हुन सकेन। हामी आफ्नो उमेर पछिका आउने जुन युवा उद्यमीहरू छोराछोरीहरू छन् तिनले उद्योग गर्लान् कि नगर्लान् भन्ने प्रश्न आइरहेछ। धन्यवाद।
हस्, धन्यवाद। मन्त्रीज्यूकोमा आउन चाहन्छु। धेरै प्रश्नहरू, जिज्ञासाहरू, समस्याहरू आएका छन्। त्यसको लागि सरकारले घरेलु साना र मझौला उद्यमीको संरक्षणका लागि कस्ता कार्यक्रम लिएर आउन सक्छ भनेर पछाडिको रोमा भएको सहभागीले प्रश्न राख्नु भएको छ। म यहीबाट उत्तरको अपेक्षा गर्छु।
यो विशेष गरेर लाक्षणिक रूपमा मैले भनेको पनि थिएँ, आइटम वाइज केही कुरा छुटेको होला। यो धागोको बारेमा धेरै कुरा उठाउनु भएको छ पछाडिबाट। फेरि पनि वास्तवमा हामीसँग एउटा ठुलो धागो कारखाना थियो यहीँ बुटोलमा, त्यो बन्द भयो।
हजुर,
उहाँले हौजरीको कुरा गर्दाखेरि सुती धागो, नाइलोनको धागो, उनीको धागो, विभिन्न प्रकारका धागोहरू हुनसक्छ। हामीले त्यो अरू आइटम यहाँ उत्पादन गर्न सकेका थियौँ कि थिएनौँ त्यो अब अध्ययनको विषय पनि होला। धेरै कुरा यहाँहरूको तुलनामा मेरो नलेज कम हुनसक्छ। त्यो यो धागो कारखाना हामीसँग बन्द भयो। त्यति मात्रै होइन, यो धागो कारखानालाई चलाउने गरी बर्दियामा ठुलो एकदम चाहिँ जग्गामा खेती, कपास खेती गरेर कपास उत्पादन गर्ने र यसलाई थेग्ने र यहाँ उत्पादन गरेको धागो हेटौँडामा लगेर कपडा बनाउने भन्ने ठुलो प्लान सरकारको थियो। कुशासनको कारणले, हाम्रो अव्यवस्थाको कारणले हामी फेल भयौँ। चाइनाको फर्निचरको कुरा आछ, यससित पनि जोडिएको छ। अब हामीले यसको बारेमा गम्भीरतापूर्वक सोच्ने, विदेशी माललाई हामीले रोक्ने, कति हदसम्म अन्तर्राष्ट्रिय,
हस्, म मन्त्रीज्यूलाई यहीँनिर सहजीकरण गर्न चाहन्छु। जस्तो उहाँहरूले प्रश्न राख्नुभयो, तपाईँले जवाफ दिनुभएको छ र हामी समस्याकै कुरा गरिरहेको छौँ। मन्त्रीज्यूबाट पनि यो खालको समस्या छ भन्ने कुरा नै आइरहेको छ। अब प्रदेश सरकारले र तपाईँको मन्त्रालयले यदि उद्यमी व्यवसायीले सहज रूपमा प्रश्न गर्न चाहनुभयो र आफ्नो समस्या टिपाउनु पर्यो भने त्यस्तो तपाईँले कुनै डेस्क या सहजीकरण निकाय खडा गर्नुभएको छ?
त्यही विषयमा म आउँदैछु।
हजुर
अर्को समस्या यहाँहरूलाई म भनिदिउँ, हामी कानुनी जटिलता र कानुनी अभाव, कानुनको अभावको कारणले पनि कतिपय काम ऐन योजना आयोगको उपाध्यक्षज्यूले पनि भन्नुभयो, हामी 3 महिना पहिला अर्को बजेट बनाउने, नीति कार्यक्रम बनाउने, त्यसपछि यो बजेट बनाउने कतिपय चाहिँ यो चटारोमा रह्यौँ, कहाँ भ्याएनौँ। र हामीलाई प्रमुख जटिलता भनेको हामीसँग कानुन छैन।
हजुर,
हाम्रो मुख्यमन्त्रीजीले भन्नुभएको थियो, हामीले चाहिँ आसन त पायौँ, हामीले चाहिँ नि त्यो शासन पाएको छैन, यानि कि हाम्रा हातमा कानुन छैन, कानुन बनाउँदै पनि छौँ। यी सबै विषयमा अङ्कुश लगाउने र केन्द्रलाई सुझाव दिने तहसम्मको हाम्रो तयारी छ। र धेरै कुराहरू उठेका छन् यहाँ, दक्ष जनशक्तिको कुरा पनि उठेको छ। म के आग्रह गर्न चाहन्छु भने अदक्ष जनशक्ति, हाम्रो जस्तो अल्प विकसित मुलुकहरूमा अदक्ष जनशक्ति चाहिँ नि एकदम सस्तोमा पाइन्छ, दक्ष जनशक्तिलाई हामीले धेरै पैसा तिर्नुपर्छ। त्यस्तो समस्याका बिचमा छौँ। हामीले प्रदेश सरकारले अहिले दक्ष जनशक्ति उत्पादन गर्ने गरी सिटिबिटी लगायतका कतिपय संस्थाहरूलाई अगाडि बढाएर त्यो खालको शिक्षा प्रदान गर्ने र दक्ष जनशक्ति उपलब्ध गराउने चाहिँ तर्खरमा पनि हामी छौँ। त्यो हिसाबले हामीले तयारी गरिराखेका छौँ। यिनै नै कुरा छन् साथीहरू। अब यो एकजनाले भन्नुभयो यो मोतीपुर भनेको चाहिँ अहिले बन्छ कि हाम्रो पालामा बन्छ कि बन्दैन भनेर सामान्यतया एउटा उपहास गर्ने तरिका पनि हाम्रो चाहिँ कहिलेकाहीँ हुन्छ, चल्छ। र म के आग्रह गर्न चाहन्छु भने अस्ति भर्खर तपाईँहरूकै पहलमा, तपाईँहरूकै आग्रहमा यस क्षेत्रका हाम्रा नेता कमरेड विष्णु पौडेलको महत्त्वपूर्ण भूमिकामा यो काम अगाडि बढेको छ। स्थिति पनि छ।
हस्, धन्यवाद। एकदम उद्यमीज्यूहरूले तपाईँलाई फोन गर्नुभयो भने तपाईँको फोन उठ्छ, मन्त्रालयमा जानुभयो भने मन्त्रालयमा भेट हुन्छ र फेरि हामीले यस्तै खालको कार्यक्रम बुटोलको यो सुन्दर नगरीमा रेकर्ड गर्दाखेरि तपाईँसँग फेरि यी उद्यमीले चाहिँ मन्त्रीज्यूको फोन उठेन, मन्त्रीज्यूलाई मन्त्रालयमा भेट्न गाह्रो, मन्त्रीज्यू भएपछि स्वाभाविक व्यस्तता त बढ्छ नै, तर उद्यमीसँग नजिक नगएर फेरि पनि चुनाव आउँछ भन्ने खालका उद्यमी व्यवसायका आक्रोश हामीले सुन्नु पर्दैन।
धन्यवाद। बिल्कुल मेरो विषयमा कुनै शङ्का नलिए हुन्छ, जहाँ भन्नु त्यहीँ उपलब्ध छु म।
हजुर, हस्, धन्यवाद। अब म योजना आयोगका उपाध्यक्षज्यूको आउन चाहन्छु। उहाँसँग जोडिएको केही महत्त्वपूर्ण विषय, जस्तो गाडी किन्नको लागि 10%मा ब्याज प्राप्त हुने अथवा 10%मा लोन प्राप्त हुने, तर उद्योगको लागि चाहिँ 15% हुने भन्ने एउटा कुरा गर्नुभएको छ, एउटा महत्त्वपूर्ण कुरा। र तपाईँ नेपाल राष्ट्र ब्याङ्कको निर्देशक पनि भएको हिसाबले यो आर्थिक क्षेत्रको अलिक दखलता पनि छ। म यही प्रश्नको जिज्ञासाबाट तपाईँको जवाफ लिन्छु।
त्यो केही गुनासोहरू यसमा आउने गरेको पनि छ। हुन त राष्ट्र ब्याङ्कबाट आएको हुनाले पनि राष्ट्र ब्याङ्कले वास्तवमा यो प्रमोट गर्न खोजेको चाहिँ होइन।
हजुर
राष्ट्र ब्याङ्कले उद्योग क्षेत्र, कृषि क्षेत्रमा जाओस् भनेर रिफाइनेन्स फेसिलिटी सस्तो ब्याजदरमा दिने गरेको छ।
अनि अहिले त 20% कर्जाको 20% चाहिँ उत्पादन क्षेत्रमा जाओस्, त्यसमध्ये 10% कृषिमा, अर्को 5% हाइड्रो पावरमा जाओस् भनेर क्याटेगोरिकली नै तोकेको छ। अब यो बिजनेस कमर्सियल ब्याङ्क्सहरू प्राइभेट बिजनेस हुन्, जसरी उद्योगहरू हुनुहुन्छ, उहाँहरूको पनि आफ्नो रणनीति हुन्छ कसरी नाफा कमाउने। त्यो अन्तर्गत विभिन्न रणनीतिक ढङ्गले गर्दाखेरि उहाँहरूले गाडी कर्जा सेक्योर देखेको हुनसक्छ। त्यो बाहेक म अरू केही थप कुराहरू भन्न चाहन्छु। यो भन्सार र खास गरी भन्सार चाहिँ जहाँ जहाँ अन्तर्क्रिया हुन्छ, म राष्ट्र ब्याङ्क हुँदा पनि थुप्रो यस्तो उद्योगीहरूसँग अन्तर्क्रिया गर्दा भन्सारको कुरो उठ्ने गर्छ। यो भन्सार र अन्तःशुल्क यो केन्द्रीय सङ्घीय सरकारको कार्यक्षेत्रभित्र पर्छ। हामीले तत्कालै प्रदेश सरकारले केही गर्न सक्छ जस्तो लाग्दैन, तर हामीले केन्द्र सरकारलाई सुझाव दिने भन्ने हो। तर केन्द्र सरकार पनि यसमा अवगत नभएको जस्तो लाग्दैन, किनभने पटक पटक उद्यमीहरूले उठाउने विषय, यो गर्ने विषय, छलफलमा ल्याउने विषय नै हो। अर्को
हस्, धन्यवाद। म यहीँनिर रोक्न चाहन्छु। म एजाज आलमजीकोमा आउन चाहन्छु। हामीले धेरै समस्याका कुरा गऱ्यौँ र मन्त्रीज्यूले त्यसको सम्बोधन गर्ने प्रयास पनि गर्नुभयो। भनिन्छ नि, काम, कर्तव्य र अधिकार एकै सिक्काका दुईटा पाटा हुन सक्छन्। हामीले अधिकारका, समस्याका, मागका कुरा गरिरहँदाखेरि उद्यमीहरूका आफ्नै खालका जिम्मेवारी पनि हुन्छन्। उद्यमीको जिम्मेवारी र यति बेला टेलिभिजन हेर्दा बस्ने दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ संक्षेपमा?
सर्वप्रथम त हामी उद्योगीहरू पनि आफ्नो वस्तुको गुणस्तरप्रति हामी जिम्मेवार हुनुपर्छ, हामीले ख्याल गर्नुपर्ने हुन्छ। हामी विदेशी वस्तुहरूसँग प्रतिस्पर्धा त गरिरहेका छौँ, तैपनि हामीले गुणस्तरलाई ख्याल गरेर अगाडि बढ्यौँ भने निश्चित रूपमा आम जनतामा त्यसलाई सहज रूपले हामी पुर्याउन सक्छौँ। मैले तपाईँलाई यो कुराहरू गरेर एक दुईवटा कुराहरू अरू जोडिदिन के चाहन्छु भने स्वदेशी वस्तुहरू निश्चित रूपमा विदेशीहरूभन्दा केही महँगा छन्। त्यसको निम्ति अघि पनि मित्रले कुरा उठाउनु भएको छ कि हाम्रा प्रविधिहरू पुराना भइसके, त्यसले गर्दा नयाँ प्रविधिहरू हामी ल्याउन सकिरहेका छैनौँ। अब प्रदेश सरकार योजना आयोगसँग म के अनुरोध गर्न चाहन्छु भने अब तपाईँहरूले कमसेकम कुनै पनि मेसिनहरू नेपालमा उद्योगहरूले नयाँ प्रविधिहरू ल्याउँदाखेरि भन्सार दर त्यसलाई 1% अथवा शून्यमा झार्नुपर्ने हुन्छ।
हजुर
त्यो कुरा एउटा गरिदिनु भयो भने नयाँ नयाँ प्रविधिहरू आउँछ र त्यसको लागि सफ्ट लोनको व्यवस्था पनि तपाईँहरूले कमसेकम गराइदिनु भयो भने अब प्रविधिहरूको उत्पादनमा जुन अहिले कम उत्पादन भइरहेछ त्यो उत्पादन अलि हाई भोल्युममा उत्पादन भयो भने कस्ट अफ प्रोडक्सन घट्छ, त्यसले गर्दा हामी सहज तरिकाले प्रतिस्पर्धा गर्न सक्छौँ। अर्को पाटो एउटा अघि ब्याङ्कको कुरा उठेछ, मैले थोरै त्यहाँ के जोड्न चाहन्छु भने आज बाहिरका विदेशका उत्पादन गरेर आउने ब्याङ्कका उनीहरू उद्योगहरूले ब्याङ्कको ब्याज कति तिरेका छन् त्यो हेर्ने भने अत्यन्त कम छ, हाम्रो ब्याज दर एकदम हाई छ।
हजुर
त्यसले गर्दा पनि हामी उनीहरूसँग प्रतिस्पर्धा गर्न केही कुराहरूमा हाम्रो कठिनाइ भएको छ। तर अब हामी उद्योगी व्यवसायले पनि एउटा कुरा ख्याल गर्नुपर्ने के छ भने म यसलाई अनुरोध गर्न चाहन्छु, आज हामीले अघि होजियारीका उद्योगीले उठाउनु भएको छ, फर्निचरका कुरा उठाउनु भएको छ, प्रिन्टिङ प्रेसका उठाउनु भएको छ, यो सबै हामी आफ्नो उद्योगप्रति मात्रै हामी अलिकता ध्यान आकर्षण हाम्रो भएको छ। होजियारी उद्योगले स्वदेशी प्रिन्टिङ प्रेसको सामान प्रयोग गर्ने कि नगर्ने, होजियारी उद्योगले यहाँका फर्निचर नेपालका उत्पादन फर्निचर प्रयोग गर्ने कि नगर्ने, हामीले अर्कोले सबैले हाम्रो गरिदियो हुन्थ्यो भन्ने, तर हामी आफ्नै आफूले सबै सामानहरू प्रयोग नगरिदिने, यो हामी बिचको समस्या हो। हाम्रो आफ्नो समस्या पनि यो कुरालाई पनि हामीले समाधान गरेर जानुपर्छ कि अब हामी सबै उद्योगीले हामी कुनै पनि वस्तुहरू प्रयोग गर्दा राज्यलाई हामीले भनिरहेछौँ, राज्यले 15% महँगो भए पनि स्वदेशी वस्तु प्रयोग गर्नै पर्छ भनेर कानुनमै छ, तर कार्यान्वयन भएको छैन। हामी उद्योगीले आफैले पहिला कार्यान्वयन गरेर राज्यलाई पनि हामी गचगचाउनुपर्छ, हाम्रा कमजोरीहरू पनि हामीले सुधार गर्नुपर्छ।
हस्, धन्यवाद। म आजको उद्यमी संवादको बहस यहीँ टुङ्ग्याउन चाहन्छु। प्रदेश नम्बर 5 को राजधानी बुटोलबाट तयार पारिएको उद्यमी संवादको बहस तपाईँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाका लागि स्क्रिनमा देखिएको इमेल र फोनमा प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईँले यो कार्यक्रम विशाल मिडिया ग्रुप टाइप गरी हेर्न र खोज्न पनि सक्नुहुन्छ। यो टेलिभिजन कार्यक्रम फेसबुक, ट्विटर, इन्स्टाग्राम र युट्युबमा पनि हेर्न र खोज्न सकिन्छ। आजको यो संवादमा सहभागी उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लिला गिरिज्यू, प्रदेश नम्बर 5 का योजना आयोगका उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठज्यू र नेपाल उद्योग परिसंघ प्रदेश नम्बर 5 का संयोजक एजाज आलम सहित यहाँ सहभागी 100 भन्दा बढी उद्यमीलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम सकिएको छ। अर्को हप्ता अर्को कुनै जिल्ला र क्षेत्रबाट यो कार्यक्रम प्रसारण हुनेछ। आजको लागि कार्यक्रम युनिट बिदा चाहन्छ। नमस्ते।